स्कटल्यान्डमा जारी त्रिकोणात्मक टि20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले दोस्रो जित हात पारेको छ। नेदरल्यान्ड्सलाई 6 विकेटले हराएर नेपालले 3 खेलमा दोस्रो जित हात पारेको हो। 175 रनको लक्ष्य नेपालले 19.4 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका ओपनर कुशल भुर्तेलले महत्त्वपूर्ण इनिङ्स खेल्दै 51 बल खेलमा 6 चौकासँगै 65 रन बनाए। अन्तर्राष्ट्रिय टी20मा उनको यो 11औं अर्धशतक हो। उनले 68 बलमा अर्धशतक पूरा गरेका हुन्। कुशलको नाममा एक शतक छ। नेदरल्यान्ड्स विरुद्ध नवौं खेलमा उनको यो चौथो अर्धशतक हो। अर्का ओपनर आसिफ शेख 7 रनमा आउट भए। दोस्रो विकेटका लागि कुशलले भीम सार्कीसँग 54 रनको साझेदारी गरे। डेब्यू खेलमा भीमले 16 बलमा 2 चौका र 1 छक्कासहित 27 रन जोडे। रोहित पौडेल 5 रनमा आउट भए। चौथो विकेटका लागि आरिफ शेखसँग कुशलले 27 बलमा 44 रनको साझेदारी गरे। आरिफ 23 बलमा 3 चौका र 2 छक्कासँगै 39 रनमा रिटायर्ड हट भए। पाँचौं विकेटका लागि आरिफसँग उपकप्तान दिपेन्द्रले 20 बलमा 27 रनको साझेदारी गरे। दिपेन्द्र 12 बलमा 16 रनमा अभिजित रहे। लोकेश बम 4 बलमा 12 रनमा अभिजित रहे। लोकेशले छक्का प्रहार गर्दै टोलीलाई जित दिलाए। त्यसअघि पहिले ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले 20 ओभरमा 7 विकेट गुमाउँदै 174 रन बनायो। नेदरल्यान्ड्सका माइकल लेभिटले 53 बलमा 6 चौका र 5 छक्कासहित 86 रन बनाए। नेपालका करण केसीले 2 तथा सन्दीप लामिछाने, रूपेश सिंह, ललित नारायण राजवंशी, दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। जितसँगै 3 खेलमा 4 अङ्कका साथ नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सिरिजको अन्तिम खेल खेलेको नेदरल्यान्ड्स भने 4 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा झरेको छ। स्कटल्यान्ड तेस्रो स्थानमा छ। नेपालले सिरिजको अन्तिम खेलमा आज स्कटल्यान्डसँग खेल्नेछ। डबल राउन्ड रोबिन लिगपछि शीर्ष टोली च्याम्पियन बन्नेछ।